मेरो प्यारो दाइ भए पनि, भाइ भए पनि, बुवा भए पनि, बाजे भए पनि, प्लिज यहाँ दिदीबहिनीहरूलाई डिस्टर्ब भइरहेको छ, प्लिज। तपाईँको बहिनी होला, तपाईँको स्वास्नी होला, यहाँ त्यसको त हेर।
नमस्ते, म कलाकार इब्सल सञ्ज्याल, तपाईहरु हेर्दै हुनुहुन्छ गोवा नेपाल टिभी।
आज चाहिँ जोस छ है त। दर्शन छ, दर्शन छ, नमस्कार छ, नमस्कार छ, दर्शन छ, दर्शन छ, दर्शन छ, दर्शन छ, नमस्कार छ, नमस्कार छ, दर्शन छ, दर्शन छ। यतै बस्ने मन छ, लिने कोही आएका छौ कि यतै बस्ने मन छ, यतै बस्ने मन छ, लिने कोही आएका छौ कि यतै बस्ने मन छ। कानैमा झुम्का न हातैमा एप्पलको घडी, कानैमा झुम्का न पाउँदैनौ उम्कान माया जालमा पड्यापछि, पाउँदैनौ उम्कान माया जालमा पड्यापछि, पाउँदैनौ उम्कान। नमस्ते। सोल्टी राजाहरूको नमस्ते चाहिँ पाएँ, अब आमा दिदी बहिनीहरूको नमस्ते पाउनु पर्यो है त मैले। नमस्ते। दर्शन सन्चै हुनुहुन्छ? कस्तो भइरहेको छ तिज? व्रत बस्नुभएको छ सबैजना? र तिजको सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। मलाई चिन्नुहुन्छ? मेरो गीत सुन्नुभएको छ? सुन्नुभएको छ? सबै गीत सबै। त्यसो भए चाहिँ आधा म गाउँछु, आधा हजुरहरू गाउनुहोस्, हुन्छ? रेडी हो? हुन्छ? हुन्छ नि? हुन्छ? यताबाट मात्रै हुन्छ भनेर हुँदैन है, फेरि यताबाट पनि हुन्छ भन्नु पर्यो। हुन्छ? यो हो नि त, दिदीबहिनीहरूको नि आवाज आयो है त। एकदम चल गोविन्दे। भर्खरै सार्वजनिक भएको गीत थियो चल गोविन्दे। यहाँले अत्यन्तै मन पराइदिनु भएको थियो, लाइभ गाएका थियौँ हामीले। सुरेश साईले र मैले आदरणीय सुरेश साईको गीत चल गोविन्दे। आधा म गाउँछु, आधा हजुरहरू है त। हुन्छ? ओके। भाइरल वाली सँग सँगै है त ल सबैजना। भाइरल वाली सँग, भाइरल वाली सँग आज देउडा खेल्नु पर्यो, म भयाको दङ्ग, तेरो मुस्कान देखिकन म भयाको दङ्ग, हिरो पटुकी बाँधे फौडी दनादन, माथि रानी बन तल गया फाटै फाट, मेरो ठुलो मन साईको ठुलो महल होला, मेरो ठुलो मन हिरो पटुकी बाँधे फौडी दनादन, चल गोविन्दे पाइला मिला देउडा खेलौ घुँघरू बाजा छम्की छमाछम।
हेलो ऋतिक, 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 हात खडा गर। ऋतिक, हात खडा गर। ऋतिक कहाँ छ?
ऋतिक नामको एउटा फुच्चे हराएछ है, जोसँग मिले पनि हामीलाई स्टेजमा दिइदिनु है। हाम्रो जति पनि स्वयंसेविकाहरू गोपाल सर सब हेर त, त्यहाँ फुच्चे कोही हराएको छ भनेपछि प्लिज स्टेजमा दिइदिनु है ल।
करोडको छ बोली, करोडको छ बोली, लाखौँको छ मुस्कान तेरो, करोडको छ बोली, तेरा लाउरा कोली, तेरा लाउरा कोली, मुया टाउन्या ठाउँ छ कि नै, तेरा लाउरा कोली, हिरो पटुकी बाँधी फौडी दनादन, चल गोविन्दे पाइला मेला देउडा खेलौँ घुँघरू बजा छम्की छमाछम, चोखो माया पिरती लगाइदे खेतबारी बाजै छ हिरो पटुकी बाँधी फौडी दनादन। देउडा त सुन्नुभएको रहेछ सबैजनाले।
त्यसै गरी पोहोर साल लाइभै गाएका थियौँ प्रभुराज पाण्डेले र मैले। मेरो खबर बोकी लैजा माला जान्याका गमालु पाता। अब यताबाट पनि आउनुपर्छ है त। मेरो खबर बोकी लैजा माला जान्याका गमालु पाता। दुःख जति मेरा भाग खुसी तेरा भाग मालु पाता। दुःख जति मेरा भाग खुसी तेरा भाग मालु पाता।
Hello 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 guys guys guys, please please please, मेरो दादाहरू दिदीहरू बहिनीहरू है, एकैछिन सुन्देऊ न है तिमीहरू सब। गाइस गाइस सुन न प्लिज, हात जोड्दैछु हामीहरू, हात जोड्छु। तपाईँलाई चाहन्छु अझ कार्यक्रम अगाडि बढोस्, तपाईँ चाहन्छु तपाईँ चाहनुहुन्छ रिङभन्दा बाहिर जानुहोस् पहिला। जबसम्म कोही पनि रिङभन्दा बाहिर जाँदैन हामी कार्यक्रम चालु गर्दैनौँ। जबसम्म रिङभन्दा बाहिर तपाईँहरू जाँदैनौँ भने हामी कार्यक्रम चालु गर्दैनौँ। खालि 2 मिनट तपाईँहरू जानु प्लिज, रिक्वेस्ट छ मेरो सब दाइलाई है।
सबैजना जानुहुन्छ। कति प्यारा सोल्टीहरू हुनुहुन्छ। हामी नेपाली हो नि होइन? नेपाली भएर हामी नेपालीपन झल्काउनु पर्छ। सबैजना जानुहोस् त प्लिज, पछाडि गइदिनु होला सबैजनालाई। तपाईँहरू पछाडि गइदिनु भयो भने मात्र फेरि इप्सलले धमाका मचाउनु हुनेछ, यहाँनिर सबैजनालाई नचाउनु हुनेछ। हल्का पछाडि गइदिनुहोस्, बरु यहाँ बिचमा खाली राख्नुहोस् अनि नाच्नुहोस्, हुन्छ? यहाँ बिचमा हल्का खाली राख्नुहोस् अनि नाच्नुहोस्, तर सबैजना अलि पछाडि गइदिनुहोस्, रमाइलो गर्नेछ प्लिज। पछाडि गइदिनुहोस् प्लिज, पछि गइदिनुहोस् न, अलि पछि गइदिनु होला सबैजना। अगाडिको जति सबैजना बसिदिनुहोस् प्लिज, बसिदिनु होला। गुड गुड, यो हो नि त। हल्का पछाडि जानुहोस्, हल्का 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 पछाडि। यहाँनिर होइन क्या, अलि पछाडि जानु न भने। यहाँनिर बिचमा खाली राख्नुहोस् अनि रमाइलो गर्नुहोस्, नाच्नुहोस् सबैजना, हुन्छ? हल्का खाली गरिदिनुहोस्, यहाँनिर खाली गरेर नाच्नुपर्छ तपाईँहरू है, सबैजना नाच्नुपर्छ। अनि दिदीबहिनी पनि हल्का बसिदिनु होला, अगाडि जति पनि हुनुहुन्छ बसिदिनु होला। अब के गर्ने, आज तिजको दिन मात्रै हो होइन, केही हुँदैन, साडी फोहोर भए पनि केही पनि हुँदैन, घर गएर सबैजनाले धोला नुहाउला होइन, आखिर नुहाउनै होला, व्रत बस्नु भएको छ होला सबै सबै। बसिदिनु न प्लिज, अगाडि जति पनि हुनुहुन्छ सबैजना बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहे। सोल्टीहरू त मैले भनेको मान्नुहुन्छ कि, बस्नुहोस् न प्लिज, सबैजना बस्नुहोस् न, बसिदिनु होला अगाडि जति पनि हुनुहुन्छ। हजुर यसै टाइम वेस्ट भइरहेछ कि, हेर्नु त हाम्रो टाइम लस भइरहेछ हजुरहरूलाई उ गर्दा गर्दै। सबैजना बसिदिनु होला प्लिज, बसिदिनु, हात जोड्छौँ हामी प्लिज, बसिदिनु होला सबैजना। यो जो लगाएको छ यो ग्राउन्डभन्दा भित्र जति पनि हुनुहुन्छ तपाईँहरू उठ्न पाउनु हुँदैन है, बसेर हेर्ने हुन्छ। ल पछाडितिर यदि नाच्न मन छ, रमाइलो गर्न मन छ भने अलि खाली ठाउँमा, त्यहाँ खाली ठाउँ बनाएर तपाईँहरू इन्जोय गर्न सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ। नउठ्नुहोस् है, फेरि बसेर रमाइलो गर्ने हुन्छ। ओके, अब पनि बोलाउ त म इप्सललाई बोलाउ। अब आउँदै हुनुहुन्छ धमाका मचाउनको लागि, फेरि पनि एकपटक जोरदार ताली बजाइदिनुहोस् इब्सल सञ्ज्यालको लागि। Thank you.
बसिदिनुहोस् न प्लिज। यति राम्रै मान्छेले भनेपछि सबैजना बसिदिनुहुन्छ भन्ने मलाई लागेको छ है। त्यहीँबाट रमाइलो गरिदिनु होला, तपाईँहरू भित्र नआइदिनु होला। तपाईँहरू भित्र आउँदा आमा दिदीबहिनीहरूलाई पनि अलिकति अप्ठ्यारो हुन्छ, उहाँहरू पनि नाच्नुहुन्छ, उहाँहरू व्रत बस्नुभएको छ आज आफ्नो श्रीमानको लागि होइन। सो तपाईँहरूले पनि बुझिदिनु होला यो कुरा। तपाईँहरू कोही खाली हुनुहुन्छ कि नै? सिङ्गल हुनुहुन्छ? कतिजना सिङ्गल हुनुहुन्छ? खै हात माथि गर्नुहोस् त। अङ्कलले पनि हात उठाउनु भयो कि? हे भगवान्, के गर्ने के म फेरि दिदी, यहाँ त तनाव भयो। छोराछोरी होला नि, नाति नतिना होला नि म जत्रो अङ्कलले पनि हात उठाउनुहुन्छ सिङ्गल हो रे कि। केटी देखेपछि फेरि नातिनी भन्नुहोस् अङ्कल। तपाईँ हुनुहुन्न। यता जति उपस्थित हुनुहुन्छ हजुरहरूको बुढी पनि यता उपस्थित हुनुहुन्छ होइन त? हुनुहुन्छ होइन? म्याक्सिमम उपस्थित हुनुहुन्छ होइन त हजुरहरूको? हो, देख्नुभयो, यसरी थाहा हुन्छ सबै कुराहरू।
त्यसै गरी सबै गीत सुनाउनेछु मैले, कसैले पनि हल्ला नगरिदिनुहोस्, झगडा नगरिदिनुहोस्, पोजिटिभ तरिकाले हल्ला गरौँ, रमाइलो गरौँ है त, हुन्छ। त्यसै गरी मेरा थुप्रै गीत छन् लाइभ दोहोरी गाएका मैले, कतिले सुन्नु भएको छ। बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको झल्को लाली ओठको, हे मेरा ठाउँको संस्कृति हो माला अनि बाला, राता राता हुन्छन् गाजा स्याउ खायाका गाला, झल्को लाली ओठको झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको झल्को लाली ओठको। यो गीत सुन्ने जतिले ताली बजाउनुहोस् खै, सबैजनाले सुन्नु भएको रहेछ, thank you so much. त्यसै गरी सुप्रिम बाबुले र मैले लाइभ गाएका थियौँ। खेलाउन झैँ राम्रो छ डल्ले, यो डल्लेलाई पाउने हो खै कसले, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने। सुन्नु भएको थियो? सुन्ने जतिले ताली बजाउनु सबैजनाले है। त्यसै गरी दसैँ तिहारको बिचमा पनि एउटा गीत सार्वजनिक भएको थियो, त्यो पनि लाइभै गाएका थियौँ हामीले। फुल फुलेर ढाका मका, फुल फुलेर ढाका मका, आँगन र पार करनाले फुल, नसुके हजार फुल। दसैँ आयो तिहार आयो, दसैँ आयो तिहार आयो, फर्क दाजु घर करनाले फुल, नसुके हजार फुल, करनाले फुल, नसुके हजार फुल। प्यार तिहार रुल्ला टुल्ला गढीमे सोर गाडी गइरहेछ, प्यार तिहार रुल्ला टुल्ला गढीमे सोर गाडी गइरहेछ। ए परदेशी आइजा घर बाजा बल्ला, तम्री सँगै झिक्लाइरहेछ। को ल्याइदेला बिटा बोकी फुलेको बाबरी फुल, को दाउरा चिरला कठै साईको बाटो हेरिरौला सेतीका झुलङ्गे फुल। यस्तै यस्तै थुप्रै गीतहरू लाइभ गाएका थियौँ, यहाँले अत्यन्तै मन पराइदिनु भएको थियो। त्यसै गरी बाबुल गिरी सरले र मैले गाएको गीत पनि, अफिसियल गीत पनि सार्वजनिक भएको थियो। तैका ठमक सैमाथि भुइँचालो के क्या, त्यही ठमकले मैमाथि गोली मारे क्या। कतिले सुन्नु भएको थियो गीत? ज्यान त मेरो काकरी रुपै सोना पापडी, मै तुलसी बाबडी मै धुपी कपुर, हिँडाइ मेरो बालखी टुकुर टुकुर ए टुकुर टुकुर। त्यसै गरी न्याउल्या चढिया चिसो भौती मुसे रको चढिया मेघ भौती बर्खाको। थुप्रै देउडा गीतहरू पनि थिए, थुप्रै गीतहरू छन्। अब चाहिँ नाचौँ है त, हुन्छ? ओके, देउडा पनि खेल्नेछौँ है त हामीले, हुन्छ? सबैजना रेडी हो? झुम्के बुलाकी ट्र्याक बजाइदिनुहोस् प्लिज। झुम्के बुलाकी हुन्छ।
अनि उता जानु नि त फेरि यार, तपाईँले साथ सपोर्ट नदिएर आफ्नो कसरी कार्यक्रम चलाउने? प्लिज यार, यति म मेरो नाम त सबैले लाउनु भएको अर्जुन विक, म हात जोडेर तपाईँलाई बिन्ती गर्छु एकचोटि, प्लिज प्लिज कुनै दिनमा मुख हेर्न बाटो राखेर आफ्नो स्थान समाएर बस्नु।